कुखुरामा गम्बारो रोगको समस्या। पछिल्लो समयमा व्यावसायिक रूपमा पालिएका कुखुराहरूमा गम्बारो रोगको समस्या देखिएको छ। राष्ट्रिय पंक्षी रोग अन्वेषण प्रयोगशाला चितवनमा आएका नमुनाहरूको परीक्षण गर्दा कुखुराहरूमा गम्बारो रोगको समस्या देखिएको हो। प्रयोगशालाका सूचना अधिकारी पशु चिकित्सक इन्दु राय यादवका अनुसार दैनिक 12 देखि 15 वटा कुखुराको परीक्षणको क्रममा 4-5 वटामा गम्बारो रोगको संक्रमण भेटिएको छ। कुखुरामा यो रोग देखिएमा 81 खोरमा अत्याधिक कुखुराहरू झोक्राउने र मर्ने गर्दछन्। यस्तै शरीर काप्ने, प्वाख गुजमुजिए जस्तो हुने, श्वासक्रिया बढ्ने, दानापानी नखाने, सेतो पहेँलो छेर्ने, ज्वरो आउने, लम्पसार पर्ने जस्ता लक्षणहरू देखिने यादवले जानकारी दिनुभयो। यस रोग लाग्न नदिनका लागि नियमित रूपमा गम्बारो विरुद्धको खोप लगाउने, जैविक सुरक्षाका विधिहरू अवलम्बन गर्ने, इम्युनिटी पावर बढाउन कुखुरालाई भिटामिन तथा औषधिको प्रयोग गर्ने, ज्वरो कम गर्ने तथा तनाव कम गर्ने औषधिको प्रयोग गर्न सकिने उहाँले बताउनुभयो। कतिपय स्थानमा भ्याक्सिन लगाइसकिएका कुखुरामा समेत यो रोगको संक्रमण देखिएपछि अहिले थप अनुसन्धान विभागले गरिरहेको उहाँले बताउनुभयो। यस रोग लाग्न नदिनका लागि खोरमा काम गर्न जानुभन्दा अघि जैविक सुरक्षाका साधनहरूको प्रयोग गर्न जरुरी रहने उहाँले भन्नुभयो। प्रयोगशालामा चालु आर्थिक वर्षको 3 महिनामा 923 कुखुरामा रोगको पहिचान गरिएको यादवको भनाइ छ। उहाँका अनुसार कुखुरामा bacterial infection, E coli, salmonella, रुगाखोकी लगायतको समस्या देखिएका छन्। खोरको सरसफाई र दाना पानीमा राम्रोसँग निगरानी नगर्दा यस्तो रोग लाग्ने गरेको उहाँले जानकारी दिनुभयो। यहाँ चितवनसहित मकवानपुर, नवलपरासी, तनहुँ, लमजुङ, गोर्खा लगायतका 20 जिल्लाबाट पन्छी रोगको अन्वेषणका लागि किसानहरू आउने गरेको उहाँले बताउनुभयो। वार्षिक रूपमा 6 देखि 8 हजार कुखुराको पोस्टमार्टम, रगत स्वाब परीक्षण गरिँदै आइएको छ।
राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशाला नेपाल सरकारको सङ्घीय प्रयोगशालाको रूपमा पन्छी रोग निदानको लागि इस्टाब्लिस भएको प्रयोगशाला हो। यसले मुख्य गरेर पन्छी जातमा यो र खास गरेर कुखुरा पालक किसान दाजुभाइहरूलाई चाहिँ सहयोग गर्ने हिसाबले कुखुरामा के समस्या आउँछ, के रोग हो, ती रोगहरूको निदानको लागि चाहिँ मुख्य लक्ष्य राखेर आफ्नो चाहिँ परीक्षणका कार्यहरू अगाडि बढाएको अवस्था छ। यस प्रयोगशालामा विशेष गरेर चितवन लगायत सेरोफेरोका मकवानपुर र नवलपरासीका धेरै किसानहरू आउनुहुन्छ भने आफ्नो चाहिँ कुखुरा पन्छी रोग निदान सेवा लिनलाई हामीले मुख्य चाहिँ यो 3-4 जिल्लालाई समेटेका छौँ भने त्यसको सँग जोडिएका 15-16 वटा जिल्लाबाट चाहिँ यहाँ नमुनाहरू परीक्षणको लागि आएको अवस्था हो। र त्यसमा हामीले स्रोत साधन र हाम्रो जनशक्तिले भ्याएसम्मको रोग निदानका सेवाहरू प्रदान गरेर उहाँहरूलाई सरसल्लाह सुझावहरू दिई सहयोग गरेका छौँ। खोप लगाउँदा लगाउँदै पनि किसान दाजुभाइहरूले चाहिँ त्यसबाट चाहिँ प्रभावित हुनुभएको छ र त्यो रोग चाहिँ देखा पर्नेको अब परिरहेको अवस्था चाहिँ छ। धेरैजसो कुखुरामा त्यो लगभग 90-95% किसानहरूले चाहिँ गम्बरोको भ्याक्सिन लगाएको हुन्छ, तर यहाँ जचाउनलाई आउँदाखेरि र उहाँहरूले समस्या भोग्दाखेरि त्यो रोग चाहिँ देखा परिरहेको अवस्था धेरै किसानहरूकोमा लगभग 60% भन्दा माथिकोमा त्यो रोग चाहिँ देखा परेको अवस्था चाहिँ देखिँदो रहेछ। त्यसले गर्दा त्यो भ्याक्सिनले पनि जति काम गर्नुपर्ने हो त्यो नगरेको हो कि अथवा स्ट्रेन फरक हो कि, त्यो हाम्रो नेपाल सरकारको पशु सेवा विभागको एउटा म्यान्डेट पनि भइरहेको छ र पशु सेवा विभागको आकर्षण त्यहाँ अलिकति निगरानी गर्ने र त्यसमा चाहिँ एउटा अनुसन्धान गर्ने, त्यो के कारण हो, कसरी त्यसमा लागि परिरहेको अवस्था हामीले बुझेका छौँ। यो पन्छी रोगमा चाहिँ इकोलाई, साल्मोनेला, सिआरडी त्यो चाहिँ कुनै बेला अलि धेरै सङ्ख्यामा, कुनै बेला अलि मध्यम सङ्ख्यामा, कुनै बेला चाहिँ एकदम कम सङ्ख्यामा त्यो चाहिँ कुखुराहरूमा त्यो ब्रोइलर लेयर सबैमा देखा परिरहेको अवस्था छ। तर विगतमा भन्ने हो भने एभियन इन्फ्लुएन्जा H9 चाहिँ आउटब्रेक हुन्थ्यो गत गत वर्ष, त्यसबाट हामीले चाहिँ अहिले चाहिँ बचेका छौँ। अहिले यो यो आर्थिक वर्षको पहिलो 3 महिनाको तथ्याङ्कलाई निहालेर हेर्दा जम्मा यो पन्छी रोग अन्वेषण प्रयोगशालामा एउटा केसमा मात्रै देखिएको छ। त्यो केस भनेको लमजुङबाट रोग निदान सेवा लिन आएको कुखुरा फारममा चाहिँ H9 confirm भएको अवस्था हो। तर H9 Ranikhet जस्ता रोगहरू व्यापक रूपमा अथवा आउटब्रेकको रूपमा यहाँ हाम्रो पन्छी रोग निदान प्रयोगशालाको परीक्षणको उसमा चाहिँ फेला परेको छैन। जुन सामान्य रोगहरू हुन्छ वर्षैभरि चाहिँ फैलिरहने यो salmonella, E. coli, CRD, toxicity, gout यस्ता रोगहरू चाहिँ देखा परिरहेको र हामीले चाहिँ रोग निदानमा चाहिँ हाम्रो तथ्याङ्कले नि त्यही भन्छ। र गम्बरो विशेष गरी भाइरस रोगहरूमा भन्दाखेरि गम्बरोले चाहिँ समस्या ल्याएकै अवस्था हो, जुन कि हाम्रो विभागको चाहिँ एउटा कन्सर्नको विषय नै भएको छ र त्यसमा हाम्रो विभागीय हाम्रो पोलिसी मेकरहरू लागि पर्नु भएको छ जस्तो मैले चाहिँ बुझेको छु, सुनेको छु। 10 देखि 15 हाराहारीमा दैनिक चाहिँ परीक्षणको लागि आउनुहुन्छ। त्यसमा चाहिँ 3-4वटा चाहिँ गम्बरोको, कुनै कुनै दिन त 6-7वटासम्म फेला पारेका छौँ, तर एभरेजमा चाहिँ भन्नुपर्दाखेरि 3-4वटा चाहिँ गम्बरोको केसहरू आइरहेको अवस्था चाहिँ देखिन्छ हिजो आज चाहिँ। गम्बरो चाहिँ अब एउटा भाइरसद्वारा लाग्ने रोग हो र यो एक किसिमको महामारी रोगकै रूपमा चाहिँ फैलिन्छ र यो हावाको माध्यमद्वारा पनि र एउटा गम्बरो लागेको खोरबाट कुनै व्यक्ति, कुनै दाना चल्ला ल्याउने गाडीहरू चाहिँ अरू अरू फ्लकमा पुग्दाखेरि त्यहाँ पनि सर्ने सम्भावना हुन्छ। त्यही भएर त्यो फारमहरूलाई चाहिँ हामीले के भनेको हुन्छौँ भने अथवा त्यो चल्ला दाना ओसार्ने गाडीहरूमा बायोसेक्युरिटी चाहिँ भिरकोन र त्यस्तो निसङ्क्रमण गर्ने औषधिहरू चाहिँ बोकेर हिँड्ने र एक फार्मबाट अर्को फार्ममा जाँदाखेरि स्प्रे गर्ने भनेर निसङ्क्रमण गरेर अनि मात्रै जाने भनेर भनिरहेको हुन्छौँ। र फार्ममा काम गर्ने कामदारहरू पनि एउटा फार्मबाट अर्कोमा नजाने भन्छु। बायोसेक्युरिटी चाहिँ जैविक सुरक्षाको विधिहरू अपनाएको क्षेत्रमा चाहिँ यो रोग फैलिने सम्भावना कम हुन्छ र जैविक सुरक्षा जहाँ अलिक कमजोर छ त्यहाँ अलिक बढी प्रभाव चाहिँ त्यो फारमहरूमा चाहिँ बढी प्रभाव देखिन्छ। र यसको लक्षण के हुन्छ भने कुखुरालाई ज्वरो आउने, धेरै सङ्ख्यामा कुखुरा झोक्रिने र डायरिया हुने, सेतो पहेँलो छेर्ने र अत्याधिक सङ्ख्यामा मर्ने। कुनै कुनै केसमा त हाम्रो लिटरेचरले पनि भन्छ र हामी भोगेका पनि छौँ, कुनै कुनै किसान दाजुभाइकोमा त लगभग 70-80% सम्म कुखुरा मरेको अवस्था हुन जान्छ यो भाइरसले आक्रमण गरेपछि। तर अरू रोगभन्दा जस्तै इकोलाई, साल्मोनेला, टक्सिसिटी, सिआरडीको कुरा गऱ्यौँ, त्यसमा एकदम मृत्युदर कम हुन्छ भने यो गम्बरो लाग्यो भने मृत्युदर चाहिँ एकदम अत्याधिक हुन्छ। किसानहरू चाहिँ एकदम समस्यामा र ठुलो क्षति बेहोर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यही भएर यो गम्बरोको सधैँ चाहिँ भ्याक्सिन लाउने रोकथामको लागि र जैविक सुरक्षाको विधि चाहिँ अपनाउने भनेर हामीले हार्दिक अनुरोध गर्छौँ।